मानव सेवा आश्रम मुख्य कार्यालय मकवानपुर हेटौँडा। मकवानपुर हेटौँडाको सडकपेटी एवं सार्वजनिक स्थलहरूमा खुल्ला आकाशमुनि कष्टपूर्ण जीवन बिताउन बाध्य सहयोगापेक्षी मानवहरूलाई खाना, नाना, छाना, स्वास्थ्य र शिक्षाको प्रबन्ध गराउने उद्देश्यसहित विक्रम सम्वत 2069 साल भाद्र 13 गतेबाट मानव सेवा आश्रमको सेवा शुभारम्भ भयो। विक्रम सम्वत 2082 सालभित्र सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्ने घोषणाको लागि पहल गर्ने र त्यसको प्रभावकारी कार्यान्वयनमा समर्पित हुने लक्ष्यका साथ विक्रम सम्वत 2073मा मानव सेवा आश्रम विधिवत रूपमा दर्ता भई देशका विभिन्न स्थानहरूमा सेवा केन्द्रहरू विस्तार हुने क्रम सुरु भयो। मानव सेवा आश्रमको प्रमुख संस्थापक, परिकल्पनाकार एवं सङ्कल्पकर्ता श्री रामजी अधिकारी हुनुहुन्छ। यस मानव सेवाको उत्कृष्ट नमुना हेर्न भद्रकाली सामुदायिक विकास समाज धादिङ मलेखुबाट हामीहरू मानव सेवा आश्रमको हेटौँडा ब्रान्च घुम्नको निमित्त केही पदाधिकारीहरू त्यहाँ पुगेका थियौँ। सो क्रममा हामीले देखेका कुराहरू जस्ताको तस्तै भिडियो मार्फत सार्वजनिक गरेका छौँ।
सबै आमाहरू यहाँ आजको दिनमा 250 जना बच्चाहरू सहित गरेर 250 जना। अनि बुवाहरूपट्टिको इन्चार्ज चाहिँ उहाँ दिदी, बुवाहरूपट्टि पार्ट दिदीले हेर्नुहुन्छ।
जय
बारी चाहिँ हाम्रो नै हो।
तरकारीहरू तिमी आफै उत्पादन
यो चाहिँ पहिला खोला हिँडेको त्यही बालुवालाई खन्दा खन्दा मल हालेर बनाएको जमिन हो हजुर। यो लगभग यतापट्टिको ढुङ्गाले यता घरभन्दा धेरै प्रयोग भएको छ।
ए ढुङ्गा यहीँ काम लगाएर फेरि माटो मल हालेर
हजुर, अहिले हामी रुख कटर किन्नु पर्दैन हजुर, हामीलाई रुख कटर किन्नु पर्दैन, कागती किन्नु पर्दैन, आँप सिजनमा आँप किन्नु पर्दैन, लिची किन्नु पर्दैन, एभोगाडो किन्नु पर्दैन, अम्बाहरू पनि छ हजुर।
हो अम्बा पनि हुन्छ।
यो सबै त्यो तल तल फलफुलको मुनि मुनि। अनि यो चाहिँ बारीमा पनि सेवामा अब जो ठिक भएर मानसिक समस्या छ तर शारीरिक श्रम गर्न सक्छ उहाँहरूलाई बारीमा सदुपयोग गरिन्छ हजुर।
हो हो ए
उहाँहरूलाई व्यस्तता पनि भयो।
हो
सकेपछि यहाँ ल्याएर फेरि यो कागजी प्रक्रिया पुरा गर्नु पर्यो भनेको आमा बुवा बितिसकेपछि सबै आश्रममा नेपाल प्रहरी एकजना हुन्छ, अनि उनीहरू आएर अन्तिम मुचुल्का सकेपछि अनि बल्ल अन्तिम संस्कारको लागि।
तरकारी आफैले पनि आफैले हो।
हजुरहरू 6 महिनापछि आउँदा अझ आकर्षक।
अर्कै।
अब अहिले लगभग हामी 1 करोड बराबरको काम गर्दैछौँ यहाँ। यो पार्क अघिल्लो वर्ष पनि 1 करोडले यो पोखरीमा ढुङ्गा लाउने काम भयो हजुर पोखरीलाई। अनि अब अहिले 1 करोड प्रदेश सरकारको रकम छ, त्यसले चाहिँ यो काम हुँदैछ। त्यही भएर अहिले अलिकति रुखहरू काट्नु पर्यो।
टेन्डर प्रक्रियाबाट सुरु भइरहेको छ।
हजुर,
त्यो त्यही नै हुन्छ हो।
खोला नै हेरेको ठाउँ हो यो।
70 बोरा भने मतलब 50 बोरा चाहिँ दाना बोरा जस्तै।
हुन्छ, पहिला त पुरै बगर रहेछ।
हो,
टिमुर हो हजुर, टिमुर पनि किन्नु पर्दैन हामीलाई।
हेलो,
ए
नमस्कार।
ए पुरै टिम रहेछ।
यो टिमुर बोट छ।
अरू के लिएर जाने?
हामीलाई उहाँहरूले जे सक्नुहुन्छ, अब कति कसैले बारीमा अब यो पानी लाने खनाउने गर्नुहुन्छ, कसैले खन्ने, अब हामी मध्येमै कसैले आमा बुवा गाईको सेवा गर्ने पनि हुनुहुन्छ, कोही आमा बुवाहरूलाई सहयोग गर्ने हुनुहुन्छ, भान्सामा सहयोग गर्ने हुनुहुन्छ।
के गर्छौँ सर?
जसले जे जे सक्नुहुन्छ उहाँहरूको अवस्था क्षमता हेरेर। जय मानव सेवा भक्त, जय मानव। पानी हालेको
पानी अनि बोटमा पानी हालेको।
आमा हुनुहुन्न, रमाइलो भयो होला,
जय मानव सेवा,
के को नरमाइलो, हामी त आमा नरमाइलो लाग्छ।
नरमाइलो लाग्छ।
आमा खै त?
आमालाई त म हेटौँडा ल्याउन्न, तपाईँहरू धेरै सेवा।
जय मानव सेवा, जय मानव सेवा।
जय माता, भरे भोजन सेवा गराउनुहुन्छ।
हजुर यहाँ यो सिजनको चिनी भन्दा पनि गुलियो छ। यहाँदेखि यतापट्टि भुइँचटरहरू, अब आँपहरू भयो। जाउँ
होइन, 2-3 वर्षपछि त एकदम।
ठिक्क छ, काम गरिहाल्छ।
घर पुगेको घर जानु
कहिले?
अलिक
अब यहीँ बस्ने, नजाने।
घर जाने नि एकछिनमा।
कहिले जाने हो घर? एकछिन जाने। ल ल, सोध्नु ल त्यहाँ।
मलाई पनि बुझाइदिनु है।
हस्
चाहिन्छ क्या हजुर। जस्तो अब यहाँ यसरी गर भने जहाँ पनि हालिदिनुहुन्छ, उहाँहरूको चेतना छैन,
हजुर हजुर
छैन छैन छैन।
थाहा छैन कि यसरी देखाएर यसरी हाल भन्नुपर्छ कि एकजना यस्तो मान्छे चाहिन्छ।
हजुर, हो।
अनि दिदीले हेर्नुहुन्छ यो बारी चाहिँ सबै यतापट्टि।
एउटा जिम्मेवारी
हजुर अब यो चाहिँ भत्किएर अहिले हाम्रो किचन चाहिँ यहाँ छ। अब यो चाहिँ भत्किन्छ अनि यहाँ चाहिँ मोडुलर किचन बन्छ, भनेको अत्याधुनिक किचन।
जय मानव सेवा।
अहिले हाम्रो सङ्घ सरकारको 50 लाख रुपियाँ पैसा छ सङ्घ सरकारको, अनि त्यो सङ्घ सरकारको पैसाले चाहिँ यहाँ किचन बन्दैछ।
यहाँ एकदम सामान चाहिँ झार्दै गर्नु पऱ्यो। एक हप्तापछि आश्रय पत्र भइसक्यो, यताबाट आश्रय पत्र भइसक्यो।
आइसेस हजुर। अब यता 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 यता
एक हप्तापछि चाहिँ एग्रिमेन्ट हुन्छ।
ए काम गरिरहने।
सबैलाई उनीहरूको क्षमता पहिचान गर्नुपर्छ अनि ल गर भनेर यत्तिकै होइन, बिहानदेखि बेलुकासम्म अब आश्रमलाई चाहिने दाउरा उहाँले चिर्नुहुन्छ, बोल्न सक्नुहुन्न।
हजुर। ए हजुर,
फलफुल पनि फुल्न थालिसकेपछि तपाईँले अब यो मौरी त्यो पनि उत्पादन गर्नुपर्छ।
हजुर हो, मौरी राख्ने सोचमा छु हजुर म। अब मौरी राख्ने अलिकति
त्यो त परेन नि, यहीँ उत्पादन हुने भयो।
ए हजुर।
मौरी पालन चाहिँ एकदम राम्रो हुन्छ।
मामा बसौँ आउनुहोस्। प्रशासनिक भवन अहिले हाम्रो सबै कुराहरू चाहिँ विभाग उता भए पनि वित्त विभाग चाहिँ हाम्रो यहाँ छ। बाटो छोड्नु पनि नभनिकन धकलेरै हिँड्ने है।
यस्तो बगैँचा के भयो, यो केही पनि गर्दैनन् भन्नुहुन्छ कि मान्छेले। त्यो त्यहाँ आउँदाखेरि नै त्यस्तो भाव हुन्छ नि।
हजुर, हार्ड डिस्क फुल भएको रहेछ।
सिसिटिभी त उ गर्नु पर्यो।
बुलिङ गरेर सिसिसी गर्ने काम
काम गर्दै गर्दा बिरुवाहरू
अहिले अब केही चाहिँ हामीले संरचनाभित्र पर्ने भएको हुनाले चाहिँ वनसँग समन्वय गरेर खुला रोग काट्नै पर्ने यतापट्टि यो पनि
यो वाल लाग्छ यहाँ अहिले नै लाग्छ।
यो कम्पाउन्ड पुरै
यो घर निर्माण हुँदाखेरिको निर्माण समितिको संयोजक पनि उहाँ नै हो। र अहिले चाहिँ एक्चुली पुरै अब घर बनिसकेपछि कस्तो हुँदो रहेछ नि हजुर, मर्मत सम्भार रङ रोगन भन्यो कतिखेर बिग्रियो थाहा हुँदैन, त्यो मेन्टेन गरिराख्नु गाह्रो।
टुटफुट टुटफुट भइरहेको हुन्छ फेरि यस्तो हो नि, यति धेरै यस्तो धेरै हुन्छ।
फेरि यस्तो मान्छे भएको ठाउँमा चाहिँ त्यो कता भाँचिने कता टुट्ने कतिखेर के भने टुङ्गै हुँदैन कि एलर्टमा मान्छे।
हो हो।
मानसिक समस्या छ, चिन्दैन होला अब हामी चिनाउन प्रयास गर्छौँ। अब लिएर हामीलाई नै आमा भन्थ्यो।
होइन, असाध्यै ठुलो तपाईँको भूमिका मतलब साह्रै ठुलो काम गर्नु
त्यही सेन्टरमा महिनामा दुईटा तिनवटा त
भइरहेको
अवश्य जान्छ।
त्यो अब गाह्रो पनि हुने रहेछ हजुर। हामी त्यही भएर बाँचुन्जेल सबभन्दा
राम्रो
बढी
राम्रो सेवा दिने।
राम्रो।
अनि हामी बरु बितिसकेपछि चाहिँ बरु महिनामा एकचोटि चाहिँ होमको कार्यक्रम सामूहिक रूपमा।
त्यो होम गरेपछि चाहिँ त्यसले चाहिँ अब पितृहरूलाई तार्ने काम गर्छ।
अनि हजुरहरूलाई त्यो कोही पनि यस्तो के आफन्तहरू पछि थापेर यहाँदेखि मान्छे बितेको थियो भने
त्यही भएर हामी परिवार आफन्त भएकोलाई सकेसम्म राख्दै राख्दैनौँ कि हजुर। कारण त्यही हो, हामीलाई दुई चारवटा केस जस्तो पर्छ।
हो नि।
हामीले एक समय अब सडकबाट उद्धार गरेर पालिकाले पठाइदिइहाले कोही छैन भनेर, तर पछि उसको आफन्त रहेछ, शारीरिक रूपमा एकदम कमजोर मान्छे, आश्रममा रहँदा रहँदै बित्नुभयो। मान्छे त मर्छ नि त होइन, बित्नुभयो।
मरिहाल्यो। हो,
बितिसकेपछि परिवार छ भन्ने थाहा पायो, परिवार आउन 3 दिन लगाइदियो। अब परिवार छ भन्दा भन्दै हामीले अन्तिम संस्कार गर्न भएन। त्यो 3 दिन अब गर्मीको समय थियो, आइस लिएर आएर राखेको थियो क्या हजुर।
समस्या
ए
त्यही हो,
दुईटै संस्थाको अस्तित्व
होइन, जरा बिर्सिन त हुँदैन नि त हजुर,
त्यो भएपछि कुरा मिल्छ,
भएन भएन,
जरा बिर्सिएको दिन त सकिहाल्यो नि।
सिद्धियो हो।
त्यति भएपछि हुन्छ।
त्यहाँ हजुरहरूले चितवनमा नै देख्नुभयो नि, हामीले एउटा भवनको नाम नै स्वर्गीय भगवान दास स्मृति भवन भनेर, किनकि त्यो दाता उहाँहरूले राखिदियो भने पनि होइन हजुर, त्यो मेरो मनले राखेको त्यहाँ।
देखियो
किनकि अहिले त्यो चितवनको त्यति जग्गाको मूल्य चाहिँ अहिले किन्न पर्यो भने 20 करोड रुपियाँ पर्छ। चितवनको मुटुमा भएको जमिन हो नि त त्यो त, 8 कट्ठा जमिन 20 करोड रुपियाँ पर्ने जमिन मान्छेले ह्यान्डओभर गरेको छ भने उसको नाम सम्मानपूर्वक राख्न हामीलाई के समस्या छ?
के गर्नै पऱ्यो नि।
हामीले त्यहाँ माथि शिलालेखमा पनि अब यो हामीलाई कुखुरेनी सामुदायिक वनले उपलब्ध गराएको हो, त्यहाँ हजुरहरूले देखियो होला शिलालेखमा हामीले कुखुरेनी सामुदायिक वनको सम्मानपूर्वक नाम राखेको छ।
सामुदायिक छ।
असाध्यै राम्रो छलफल। अब हजुरको योजना ठिक छ। अब धादिङको तर्फबाट पनि हामीले केही गर्न सक्यौँ भने गर्छ। अब
होइन, अब त त्यो फेरि त्यो सेन्टरलाई व्यवस्थापन हेर्ने, तपाईँहरूले अभिभावकत्व दिने काम हजुरहरूको हुन्छ। म्यानेजमेन्टमा कहीँ प्रब्लम हुन्न, म्यानेजमेन्ट हामी हेर्छौँ होइन, व्यवस्थापन हामी हेर्छौँ। अब धादिङमा त्यहाँ सबैजनालाई चिनाउने, परिचय गराउने त्यो त हजुरहरूको जिम्मेवारी हुन्छ। हामी त्यहाँ आएपछि
हो, कसैले चाहिँ त्यो सपनामा चाहिँ त्यहाँ दिदीबहिनी कहीँबाट पनि
भेट भएको मानव मध्येमा महामानव लाग्यो अहिले।
मैले अघि नै भने हामी त निमित्त हो हजुर, बनेर जस्तो हजुरहरूलाई पनि त प्रेरणा भएर त आइस्या हो नि यहाँ।
हो हो।
तपाईँले शिक्षा दीक्षा यो नेपालमा लिनुभयो कि बाहिर लिनुभयो?
नेपालै हजुर, म धेरै पढेको छैन। म स्कुल कलेज
सुरुमा त पतञ्जलिमा लाग्नु भएको रहेछ नि त योगबाट, अनि मान्छे त्यो भएपछि त ढालिहाल्छ नि त्यसमा त होइन।
हो, म स्कुल कलेजको शिक्षामा भन्दा नि व्यवहारिक शिक्षामा बढी विश्वास गर्छु।
व्यवहारिक